त्यतिखेर होइन हस्पिटल राखेको, त्यतिखेर होइन हस्पिटल
त्योभन्दा अगाडि कसले गर्यो दबाई? यिनीहरूलाई त म त च्वाट्टै छिराउँछु, म त यिनीहरूलाई त म के सम्झेको छ तिमीहरूले?
अलिकति हो मलाई भनेको त सिरियस हुँदा मैले गरेको।
होला हामीले चाहिँ झापाको चाहिँ अर्जुनधारा नगरपालिका नम्बर 9 चाहिँ 12 गरेका चाहिँ किरण गोदार थापा छेत्री र उहाँको श्रीमती पेमु तामाङ बीचको चाहिँ यो छलफलको कार्यलाई अगाडि बढाइरहेका छौँ। अहिले हामीसँग चाहिँ किरणको ससुरा, पेमुको बुवा र किरणको आमा, पेमुको सासु आमा हामीसँग मिडियामा आउनुभएको छ। म उहाँहरूको पनि कुरा लिन्छु र उहाँहरूको कुरा लिएपछि उहाँहरूले के के भन्नुहुन्छ उहाँहरूको कुरा पनि हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। भर्सक हामीले यो दुईजना छोरी ज्वाइँलाई मिलाउने कोसिस गरौँ र यो दुईजना छोरा बुहारीलाई मिलाउने कोसिस गरौँ। हामी सँगै रहनु होला। आमा नमस्ते, शुभ नाम?
नमस्ते, मेरो भीमादेवी थापा हो।
किरण गोदार थापा छेत्रीको तपाईँ आमा हुनुहुन्छ, आफ्नै मम्मी हुनुहुन्छ तपाईँ।
हजुर, म मम्मी हो, आफ्नै मम्मी, म मम्मी नै हो।
आसिङ लासो, आसिङको शुभ नाम?
मेरो मन्ना बहादुर तामाङ हो।
तपाईँ पेमुको चाहिँ बाबा हुनुहुन्छ। आज हामी तपाईँको छोरा र बुहारीको यो छलफलमा छौँ है।
हजुर,
बुहारीले त म किरणसँग, तपाईँको छोरासँग म जान सक्दिनँ भन्नुभयो,
त्यो उसको विचार हो, जबरजस्ती हामी गर्दैनौँ, भर्सक मिलाउन आएको हो। दिवसमा हामी गएको छैनौँ, हामी मान्दैनौँ, हामी दिवस माग्न आएका पनि होइनौँ। उसले दिन्छु भनेको छ, तर त्यो दिन्छु भनेर हुँदैन, भर्सक मिल्न जानुपर्छ। त्यो नानी हेर्नुपर्छ मुख, माइतीले पनि हुँदैन र कसैले पनि हुँदैन। माइतीले हुन्थ्यो नि हामीलाई पनि हुन्थ्यो। यिनको पनि धेरै गल्तीहरू पक्रेको छु मैले, मसँग छ धेरै गल्ती, तर त्यो गल्ती सुन्नु, तर यिनीहरू दुई मिल्छन् भने म यो गल्ती मिडियामा ल्याउन चाहन्न।
छोराको पनि गल्ती छ।
यति हो मेरो सत्यता।
गल्ती नल्याउँ, गल्ती नल्याउँ, गल्ती जेसुकै गरोस्।
मिल्छन् भने म मिडियामा अगाडि यो गल्ती दोहोऱ्याउँदिनँ म, किनभने भोलि उनीहरूको भविष्य हो मेरो भन्दा।
हो।
भर्सक मिलाउन ल्याएको, उसले पनि बाउमाइतीको कुरा सुन्नुपर्छ, तर चाहिँदो सुन्नुपर्छ। मेरो पनि छोराले अहिलेसम्म हुन त मैले उचालेको छैन, छोरालाई केही गरेको पनि छुइनँ। म लागि परेर मेरो छोरा अलिकति बुद्धि छैन भनेर म दुःख गर्न गएँ, बुहारीको नाममा पठाएँ पैसा मैले।
कुन देश जानुभयो आमा?
म ओमन गएको थिएँ,
कति कमाएर कति पठाउनु भयो पेमुको नाममा?
मेरोमा छ, सबै छ, राखेको छ मैले बिल एक एक, तर उसले पनि मलाई हिसाब राखेको देखाएको छैन र मैले पनि खोजेको छुइनँ अहिलेसम्म।
बुहारी भनेर
किन मैले बुहारी हो, मैले छोराले अहिले उसको कमाइ छैन, समय आउँछ ऊ पनि कमाउने। अहिले उहाँहरूले पनि मेरो ज्वाइँ कमाएको छैन भनेर छुटाउनु खोज्न पाउनुहुन्न, बुझ्नुभयो। एक दिन दिन आउँछ त्यसको पनि। गएको थियो, मैले दुःख गरेर पठाएको थिएँ, तर छोरीले, मेरो बुहारीले म 25 गते वैशाख बिहे गर्दैछु भनेको भने गरिन्। धेरै कुरा मैले सुनेको छु, त्यसो भन्नु हुँदैन। उहाँ गएको मान्छे कि कमाउनु उसले दिनु पर्थ्यो, भोलि उसँग बस्नु छ भने। त्यस्तो गरेर उहाँ गएको मान्छेले त्यसो ल्याउनु। म अहिले कतिमा परेको छु, म पैसामा कतिमा डुबेको छु ऋणमा, त्यो कसले बिहोर्छ त्यो भन्नुहोस् तपाईँहरूले।
त्यो मेरो बहिनीले गर्दा डुबेको त तपाईँ।
हो, सुन्नुहोस्, सुन्नुहोस्, म पैसा उठाउन आएको होइन, चुप लाग्नु।
तपाईँ नबोल्नु न, नबोल्नु न, आले आले नबोल्नु न।
मैले गरेको व्यवहार त म बोल्न पाउँछु।
पाउनुहुन्छ, पाउनुहुन्छ। के के पठाउनु भयो? पैसा मात्रै कि अरू के के पठाउनु भयो बुहारीको लागि?
मैले यस्तो सुन चाँदी मैले पठाएको थिएन, यी चाहिँ नि सुन लगाओस् भने यी चाहिँ बुहारी पनि यहाँ आइज अगाडि, यहाँ मम्मी मलाई यो स्टाइलको लाउनु मन लागेको छ भने व्यवहार थियो, यो तिर्छु कान्छी त अनि लगाए भने कस्तो मलाई यतिखेर भएको छ।
पेमु यहाँ हो?
मैले मेरो घरको ड्राइभरलाई पैसा रिटर्न ल्याएर फेरि छोराको नाममा हालेँ। त्यही दिन यी यता आएकी रहेछन्, मलाई थाहा थिएन। अब मैले त्यतिखेर 38-39 हजार थियो।
कति हाल्नु भएको थियो तपाईँले? त्यति चाहिँ बुहारीकै नाममा पठाउनु भयो।
मैले बुहारीलाई सुन लगा, हो, उहाँबाट ब्याङ्कबाट फेरि रिटर्न गरेर अब बुहारीको नाममा गएपछि त ऊ माइत आएकी छिन् होइन।
ए ए ए
मैले त अब भरे उसले निकाल्नुपर्छ, त्योभन्दा भोलि के होला, छोरालाई फेरि रिटर्न गरेर ल्याएर घरमा पठाएँ।
भनेपछि
सुन लाउँछु भने भर्खर त पलाइँदैछ, एकैचोटि यत्रो गरगहना थुन्ने भने त म पनि सक्दिनँ नि त, देखेर आएकी छिन् होइन।
घर देख्नु भएको छ, घरबार देख्नु भएको छ।
भोको तिर्खो दुःख मैले एक रत्ती केही नराम्रो गरेर मेरो घरमा मेरो फ्यामिलीले टर्चर गरेर राखेको रहेछ भने तपाईँहरूलाई अघि फोन गरेर तल बोलाएकै थियो, आउनु भएन, बुझ्नुहुन्थ्यो। हाम्रो एक शब्द बोलेर नहाँस्नु तपाईँ, बुझ्नुभयो। म डाइरेक्ट बोल्छु, मैले गरेको छ, म सङ्घर्ष गर्ने हो। मेरो हस्बेन्ड छैनन् घरमा, म एउटा आइमाईले सङ्घर्ष गरेको, यसले पनि बुझ्नुपर्छ, छोराले पनि बुझ्नुपर्छ, भर्सक मिलेर यिनीहरूले बस्नुपर्छ। तपाईँहरूले पनि बुइनीलाई 2 दिन चेपेर यहाँ नि चेपेर भोलि बुइनीको आँसु देख्नु छ, दोस्रो बिहे गर्दाखेरि के हुन्छ? मेरो छोराले भोलि दोस्रो बुहारी ल्याउँदा के हुन्छ? भर्सक यिनीहरूले मिल्नुपर्छ र मिल्दै मिल्दैनन् भने ओकेमै छु म पनि। म पनि केही छैन, मेरो नाममा छैन, छ जग्गा, तर मेरो नाममा छैन, ससुराको नाममा छ। म केही दिन सक्दिनँ पनि, दिन्न पनि, जस्तो ऊ गरेको त्यस्तै।
तपाईँलाई बुहारीले छोरालाई यसरी चाहिँ घर छोडेर आइराख्दाखेरि
माया हद्दै गर्ने। मेरो बुहारीको बानी एउटा के छ, रिस उठेको हो या खुसाको हो, भित्र जाने राम्रै हुँदैन। मेरो छोराको यो रक्तमै को पर्ने बानी छ, हो कि होइन? बोल्नु है, हो कि होइन? त्यस्तो बानी छ यिनको। र को पाहुना, को लाज हुने पाहुना, कस्तो पाहुना आउँछ मेरो घरमा आउँछ, मेरो फ्यामिली राम्रो छ, ठुलो छ, आउँछ, त्यसलाई कसरी बोल्ने, कसरी उ गर्ने, के गर्ने त्यो छैन।
पेमो पेमो यहाँ आउन, यता आउन, आमाको छेउमा बस न, यहाँ पछाडि बस, आमाको कुर्सी समातेर बस, अलिकति घोप्टिएर कुर्सी ल्याउन, टुल ल्याउन।
र पनि मैले यिनलाई मैले सिकाएको छ घरमा, मैले यस्तो है, यस्तो है, यस्तो है भनेर मैले म बोल्नुपर्छ। यिनीहरू मिल्नु छ भने म हरेक कुरा मिडियामा ल्याउँदिनँ, यति नै हो मेरो कुरा।
एकछिन बहिनी, एकछिन त, एकछिन हाम्रो दुईवटा हुन्छ, यहाँ दुईपट्टि कुरा हुन्छ।
होइन, उनलाई मात्रै राख्नु, बोल्नु परेन, बोल्नु परेन, पेमो बोल्नु परेन, बसोस् न। अलिकति आसेङलाई अगाडि ल्याए है। आसेङ, सबैभन्दा पहिला चाहिँ तपाईँहरूको यो घर परिवारमा सम्धि सम्धिनालाई मैले भेटघाट गराउँछु है।
हजुर,
भेटघाट गर्नुहोस् न, तपाईँहरूको के छ रीतिरिवाज अनुसार?
रीतिरिवाज नै भएको छैन, भएको छैन।
अहिलेसम्म भएको छैन,
अनि
छैन
ओहोरदोहोर भएको छैन, चोरको सोर भएको छैन,
म भएको छैन, भएको छैन,
ओहोरदोहोर त भएको, तर अब यस्तो यताबाट टिका दिएको छैन,
बाजु ढोकभेट भएको छैन,
छैन,
ढोकभेट छैन, टिका छैन
अहिलेसम्म भएन है, ढोकभेट पनि
छैन।
भनेको हामीले कतिपल्ट
भएन।
हाम्रो यो तामाङको रीतिथिति अनुसारले चाहिँ हाम्रो यो चारधामहरू भन्छ, त्यो बुझाएको छैन।
भनेको।
तर त्यसमा पनि त्यो कुनै त्यस्तो कसुर छैन हामीलाई, ठिकै छ, हामी आउजाउ भइरहेछ। तर हाम्रो ज्वाइँ छोरी पनि राम्रो नै मिलेर गरी खाओस् न भनेर मैले यो बारम्बार भनेको छु होइन, बारम्बार भनेको। तर अलिकति ज्वाइँको चाहिँ अलिकति थोरै के भएर कसो भएर कता कता के के हुन्छ त्यो कुरो मलाई जानिनँ। अलिकति ज्वाइँको अलिकति थोरै भङ्जा, अलिक व्यवहार पनि अलिक भङ्जा खालको जस्तो देखिन्छ।
त्यतिको ज्वाइँ फ्यामिली भेट्नु त भाग्य पाइन्छ सम्धि।
भनेपछि तपाईँको ज्वाइँ चाहिँ अलिक भङ्जा खालको,
होइन, मेरो छोरी मेरो छोरी, तपाईँको छोरी तपाईँको छोरी, उस्तै उस्तै हो, उस्तै उस्तै हो।
उस्तै हो, मैले उस्तै आँखाले हेरेको छु।
म पनि मेरो छोरीलाई माया गर्छु, तपाईँको छोरालाई तपाईँ माया गर्नुहुन्छ,
म छोरालाई भन्दा बढी माया बुहारीलाई गर्छु।
म मेरो छोरीलाई माया गर्छु।
त्यस्तो मिल्दैन नि त, त्यस्तो भएर त यस्तो हुन्छ त।
त्यसरी हुन्छ कुरा।
म त बुहारीलाई गरेको छु, अहिले पनि मिडियाको अगाडि बोलेको छु, समाज छन्।
मेरो छोरीलाई म माया गर्छु, तिम्रो छोरीलाई तिम्रो छोरा तिमी माया गर्छौ।
दुईजना तपाईँहरू सम्धि सम्धिनाले
मेरो बुहारी गाउँ चार्न गई, कोनि कहाँ गई, के गर्न गई, माग्न मैले पठाएको छैन, कहाँ के गर्न मैले पठाएको छैन भनेको छुइनँ।
यहाँ सुन्नु, यहाँ सुन्नु सम्झिन्छु,
हिँड्नुपर्छ, डुल्नुपर्छ, वल्लो घर पल्लो घर हुन्छ।
यहाँ सुन्नु, आफै नगरौँ है। अब हामी के गर्छौँ भने
मेलमिलाप गराउँदा हुँदैन आसेङ दुईजनालाई?
कस्तो चाहिँ गरेर आउनु पर्ने ज्वाइँले?
यहाँ सुन्नु,
मैले कोसेली पाससँग पठाउँदा तपाईँहरूले कोसेली पात बेगर पठाउनुहुन्छ, त्यो हो त सम्मान?
फेरि तपाईँ पढ्नुहुन्छ, त्यो बस्नुहोस् त
म पनि त सम्झिने होइन
एकछिन, अब सम्धिको पालो, सम्धिको पालो, एकछिन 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 एकछिन, आमाको पालो एकछिन,
तपाईँको सम्मान छ? मैले त सम्मानले पठाएको छु।
तपाईँ धेरै नबोल्नु तपाईँ।
पालो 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 पालो, आसेङ, आसेङको पालो।
हजुर
जस्तो तपाईँको छोरी र ज्वाइँलाई मिलाउँदा हुँदैन?
होइन, यहाँ सुन्नु, सम्झ सम्झिने हाम्रो ढोकभेट भए पनि नभए पनि हाम्रो राम्रै छ। अब छोरी ज्वाइँले पनि राम्रै गरी खाओस् भन्ने मेरो इतिहास छ। किन उनीहरूले गरी खाँदा राम्रो हो नि त, बाटो जुठो नहोस् भन्ने कुरा।
गरी खानुपर्छ नि त, गरी खानुपर्छ,
यो दुइटालाई मिलाइदिउँ न, अझै पनि छोरी र ज्वाइँलाई मिलाउन आसेङ, मिलाउन है,
मिलाउनु पर्छ, गरी खानुपर्छ। उनीहरूले हात लगाएको कुरा अर्काले जुठो नलगाओस्, मिल्नुपर्छ।
मिलाइदिउँ क्या, यो मिलाइदिउँ आसेङ, मिलाउँदा कसो होला?
ए भन्दैछु त सम्झिनी ज्यू, सम्झिनी ज्यू नै भने अब अहिलेसम्म त
सम्झिनै हो त, नानी त्यत्रो चाहिँ हामी को हो त, पराई हो र? होइन नि
अनि यहाँ सुन्नु, अब अलिकति अन्तरपट्टि जाउँ है।
मिलाउँदा हुँदैन आसेङ? ल ल ल,
अब मैले के भने अब मिडियामा आउनुभएको छ होइन, सबै सहकर्मी मित्रहरूलाई मेरो नमस्कार।
लास्ट फ्याफुल्ला आसेङ।
अनि म भन्न चाहन्छु, मैले ज्वाइँ छोरी गरी खाओस्, राम्रै गरी खाओस् भन्ने मेरो सोचै हो। तर भित्री उनीहरूको के भयो त्यो मलाई थाहा छैन, त्यो कुरा आन्तरिक कुरा मलाई थाहा भएन।
आसेङ, जे होस् हामीले उनीहरू झगडा गर्यो बाज्यो त्यो हामी कुरा ननिकालौँ होइन। उनीहरूमा मनमुटाव भयो, तपाईँको ज्वाइँले पनि बुद्धि बिगाऱ्यो होला, छोरीले पनि बिगाऱ्यो होला, र त यस्तो झगडा यहाँसम्म मिडिया
भयो त,
झगडा भयो त।
ल्याउनु पर्यो होइन।
दुई पक्ष हेर्नु पर्यो।
दुईजनाकै गल्ती भएर त तपाईँहरू यहाँ मिडियामा आउनुभयो।
अनि यहाँ सुन्नु सम्झिने, एकछिन सम्झिनेलाई म सोध्छु,
अब यो दुईटालाई हामी मिलाउँ। ए सोध्नु त ल।
तपाईँले मेरो छोरी बुहारी बनाउनु लानुभयो नि,
यता यो यसो यता देखाउनु न।
बुवाले त बनाएको होइन, भइसकेको छ, नातिनी छ हाम्रो त्यत्रो प्रमाण।
हो अलि मजाले
अनि तपाईँको लागि लगेको कि छोराले बुहारी?
त्यो त एउटा छोरो छ नि, सासू ससुरा आफ्नो फ्यामिलीले हेर्नुपर्छ।
यता बोल्दा यता ल्याउनु न, माइक यता ल्याउनु न बोल्दाखेरि।
के किन किन सासू ससुरा हेर्नु हुँदैन,
माइक त यता देखाउनु पर्यो नि।
तपाईँ विदेश जानुभएको थियो होइन?
पाल्नु पर्दैन?
अनि हाम्रो छोरी त्यही साह्रो साह्रो बिरामी हुँदाखेरि पटक पटक गएर मैले हेर्नुपर्ने।
ए यहाँबाट बिमारी भएर बिर्ता झार्दा कसले गर्यो लु भन्नु त।
अनि यहाँ सुन्नु, फेरि यहाँ फेरि तपाईँ बढी बोल्दै हुन्छ है।
अन्त बोल्नु त,
अनि तपाईँको ससुराले सोध्नु, म पटक पटक पुगेको बिरामी हुँदा गएर औषधि गर्नु भने मैले
कति खर्चले गर्नुभयो त तपाईँले भोलि बोल्न सक्नुहुन्छ त?
किन सक्दिनँ, म गर्छु नि।
मैले गरेको गरेँ त, यहाँबाट बिमारी झोलुङ्गा बोकेर लाँदा लु त्यो कुरा बोल्नु त।
उहाँ बोल्दा यता माइक आसेङ यता यता माइक यता ढल्काउनु न।
झोलामा बोक्ने के हो? मैले पैसा तिरिनँ, मैले पैसा तिरिनँ,
तल बिर्तामा
तपाईँ बोल्दा यता
बिचमा राख्नु।
यहाँ आऊ कान्छी, तिमी अगाडि यहाँ आइहाल है, छिटो यहाँ आऊ।
मैले पैसा तिरिनँ।
कति तिर्नु भयो आसेङ पैसा?
पैसा मैले ऊ छोरीकै एउटा जुली थियो, त्यो लगेर मैले डक्टरकोमा देखाएर पत्रिका लगाएर त्यो राखेर मैले पैसा।
भन्छ पेमु बिरामी थियो त्यति बेला।
बिरामी थियो।
ए अनि छोरीकै
मान्छे छ, मान्छे मैले पनि सुन राखेको मान्छे छ, पैसा तिरेको बिल छ नि फेरि छ।
यहाँ सुन्नु सम्झिने, सत्यको कुरा गर्नु, सत्यको।
तपाईँको बुहारीले झुट बोल्नु हुँदैन, थाहा छ?
बाहिर तपाईँले बाहिर बोल्दा हुन्छ नि, त्यो भित्र छैन तपाईँको, बुझ्नुभयो तपाईँले?
ल तपाईँको राम्रो रहेछ सम्धि साहेब, तपाईँको होइन त।
तपाईँ जति बाहिर बोल्दा हुन्छ त्यो भित्री तपाईँको छैन।
तिमी बिमारी भएर बिर्ता सिटी लाँदाखेरि मैले दालले दिदीको सुन राखेर तिमीले उकासेको हो कि होइन?
अनि मैले जुली बेचेर मैले दबाई गरेको होइन, झोलामा बोकेर लगेको।
जुली थियो त पछि तिमीसँग बुवाले लगेको छ माइत भनेको हो कि होइन भन त?
कसको सुन राख्नु कुनै सुन चाहिँ कसको राख्नु भयो आमाले?
सत्य बोला नि, कसले?
मेरो सुन राखेको बाउले राखेको, खुद त्यति बेला राखेको।
मैले खोलेर त्यहाँबाट
हेर त,
एम्बुलेन्सको भाडा नतिरेर एम्बुलेन्सको ड्राइभरले बाउसँग न्यु खोजेर बाउलाई कुट्ला कुट्लै गरेको।
हेर त, आम्मा ए अन्जु हो
गफ गर्छ।
यो त हो, यो चाहिँ
सत्यको कुरा गर्नु, तपाईँ सत्यको कुरा
दालले मान्छे छ नि,
त्यस पछाडि
गर्नु, खालि बाहिर
सम्झि दिने छ नि।
बनाइदिएको जुली।
कुरा नगर्नुहोस्, तपाईँ बाहिर कुरा नगर्नु, खालि बाहिरको जिउँदैछ, जिउँदै जिउँदै
राम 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 राम, ठिक छ। मान्छे मरेका छैनन्, जिउँदैछन्। बिल खोज्छु म, बिल भेट्यो भने तपाईँको अगाडि पछारिदिन्छु नि। भोलि कुन मुखले बोल्नुहुन्छ?
ल पेमु जाऊ त,
बिल छ,
खालि त्यो
नानी हेर, तिमी नानी हेर त्यता जाऊ,
मान्छे सबुत दुई चारजना जाने पनि छन् त, यो पर्छ भनेर मैले ल्याइनँ। अहिले सत्य कुरा गरेको नातिनी राख्छु, मेरो छोरो राख्छु
तपाईँ सत्य कुरा गर्नु, जे तिम्रो छोरै राख नातिनी राख,
ठुलो मान्छे राख्नु, यो नातिनी
म।
तर तपाईँको छैन क्या त्यो,
बिचरालाई किन हौ?
कस्तो झुट बोल्नुहुन्छ?
खालि त्यो बाहिर कुरा, भित्री कुरा
ल ल, तपाईँले गर्नुभएको रहेछ खर्च, तपाईँले गर्नुभएको
यता देखाउनु न माइक,
मैले गरेको छुइनँ,
रहेछ, तपाईँले गर्नुभएको रहेछ। ए बाबाले गरेको थियो, दाले दिदीको मर्डर राखेर कसले उकासो दबाई गरेको?
गरेको त।
लु भन्नु त।
त्योभन्दा अगाडि कसले गर्यो?
त्यतिखेर होइन हस्पिटल राखेको, त्यतिखेर होइन हस्पिटल राखेको।
त्योभन्दा अगाडि कसले गर्यो दबाई? यहाँको सुन खोली खोली बाउले दबाई गरेर पठाएको मलाई।
यहाँ म विदेशमा हुँदा हो भने म जान्दिनँ, मलाई भन्यौ? कतिखेरको बिमारी? म विदेशमा हुँदा मलाई भन्यौ त? सिरियस हुँदा मैले गरेको हो किन झोलुङ्गा बोकेर लाँदा? दाले दिदी मरेकी छैनन् नि, फोन लगाउँछु म सपनालाई, मैले तिरेको।
तपाईँ आउनुभन्दा अगाडि कसले गर्यो दबाई?
राम राम राम।
त्यहाँ तपाईँ आउनुभन्दा अगाडि कसले गर्यो दबाई?
तिमी घरमा साह्रै हुँदाखेरि मलाई किन कल गरेनौ?
यता देखाउनु न आसेङ, बोलेको आवाज उहाँ
मलाई किन कल गरेनौ?
किन सुनाउनु?
जान्छ क्या,
मेरो बाउले गरिदिइसक्यो, तपाईँलाई किन सुनाउनु?
ए त्यसो भइगयो त, हेर्नु त, बुझ्नुभयो त। मैले गर्नुपर्ने रहेछ कि कसले गर्नुपर्ने रहेछ त? कसलाई भन्नुपर्ने थियो?
मेरो बाउले गरिदिएको, बाउले गर्यो भने मैले
अबदेखि बिमारी हुँदा बाउले लाउने।
अलि यता ढल्काउनु न।
बाउलाई नै लाउँछु। कतिचोटि बाउले नै गरेको हो मलाई।
ल लु भइगयो, यो राखेको कुरो छ, सक्यो।
ल ठिक छ, thank you, जाऊ जाऊ पेमु जाऊ त भयो।
यस्तै हो भने म फेरि अहिले के निकाल्छु?
ल अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ है।
ए बाउले गरेको रहेछ।
आसेङको एक कुरा होला आसेङ, आमाको आमा आउनु, आनी आउनु, आनी आउनु, आनी आउनु। त्यो रोक न, कति मिनट भयो रोक न।
पाप लाग्छ।